हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, भोलि शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू कुमारी र रमिताको पिरतीको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिले बेलुकासम्म कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, दुईटै फिल्महरूले भोलिको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ र साथै गायक समीर श्रेष्ठको अभिनय रहेको चलचित्र रमिताको पिरती र साथै आकृति राज भण्डारी, अभिषेक श्रेष्ठ, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। रमिताको पिरती फिल्मलाई रोमान्स ड्रामामा राखिएको छ भने उता कुमारी फिल्मलाई लभ स्टोरी ड्रामामा राखिएको छ। रमिताको पिरतीको हाइप यतिखेर पब्लिकहरूमा ठिकठाकको देखिएको छ। यो फिल्मको प्रमोसन त्यति खासै नभएको कारणले नै हुनसक्छ। फिल्म हलमा लागेको पनि धेरै पब्लिकहरूलाई थाहा नहोला। उता कुमारी फिल्म चाहिँ यतिखेर निकै नै चर्चामा छ। यो फिल्मको प्रमोसन पनि निकै गजबले गरिएको छ भने यो फिल्मको गीत सङ्गीतले पनि यतिखेर निकै नै चर्चा कमाइरहेको छ। यो फिल्मलाई यतिखेर बलिउडको गएको वर्षको ब्लकबस्टर फिल्म सैयारासँग तुलना गरिएको छ। अब कुमारी फिल्म सैयारा जसरी नै बक्स अफिसमा ब्लकबस्टर हुन्छ कि हुँदैन त्यो भने हामी भोलिदेखि थाहा पाउनेछौँ। साथै रमिताको पिरती फिल्म भोलिबाट नेपाल राज्यभरि लगभग त 130 भन्दा बढी हलमा प्रदर्शनमा आउन लागेको छ भने कुमारी फिल्म लगभग त 130 देखि 150 वटा हलमा प्रदर्शनमा आउन लागेको छ। यी दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने भने रमिताको पिरती फिल्मले भोलि पहिलो दिन नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा 94वटा सोज पाउने भएको छ भने उता कुमारी फिल्मले 157वटा सोजहरू पाउने भएको छ। जुन सोजहरूमा दुईटै फिल्महरूको अकुपेन्सी राम्रो देख्यो भने राम्रो ओपनिङ हुने सम्भावना देखिरहेको छ। र यी दुईटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ। यी दुईटै फिल्महरूको भोलि बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी रमिताको पिरतीको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। रमिताको पिरती हेरौँ, सोजहरू ठिकठाकको पाएको छ, त्यति नराम्रो भन्न मिल्दैन होइन। पाएको सोजमा राम्रो अकुपेन्सी लिने हो भने कलेक्सन पनि राम्रै आउँछ। हेरौँ बिहानको एडभान्स बुकिङमा कस्तो भइरहेछ। फर्स्ट डे फर्स्ट सोको एडभान्स बुकिङ हामी चेक गर्नेछौँ, अरू हेर्ने छैनौँ। बिहान सिटी स्क्वायरमा यहाँ एक दुईवटा मात्रै 8:45को सोमा, धरानमा फ्रेन्च सिनेमाजमा 8:45को सो खाली छ, हिमाजमा 11:15को सो छ जुन सो पनि खाली नै छ, अनि सिडिसीमा 10:40को सो छ, यो चलिरहेको छैन। वान स्टपमा 11:15को सो छ। जिरो प्रमोसनमा छ यो फिल्म, त्यही भएर मलाई चाहिँ चल्न गाह्रो छ जस्तो लाग्छ, किनकि जिरो प्रमोसन छ यो फिल्मको, केही प्रमोसन छैन, ठन्डा छ। यो फिल्म लागेको पनि मेरो विचारले धेरै पब्लिकलाई थाहा नहुन सक्छ भन्ने भने मलाई पनि थाहा थिएन। जब मैले ऊ फिल्म हेर्न आबाट आमा फिल्म हेर्न गएँ तब त्यो हलमा ट्रेलर देखाइएको थियो, त्यतिखेर थाहा भयो मलाई, ल यो फिल्म त यो हप्ता चल्दैछ अरे भनेर होइन। मलाई पनि खासै थाहा थिएन, त्यो भएर मैले गएको हप्ता मात्रै थाहा पाएको। लङ मलमा अलिकति अकुपेन्सी देखियो 8 बजेको सोमा, 11 बजेकोमा हेरौँ के छ, एक दुईवटा भइरहेछ। यहाँ पनि अहिले 8-10 बजेको अकुपेन्सी छ 8:30को सोमा। लोसेमा हेर्ने भने खाली छ। आइनाको केएसआर मुभिज 11 बजेको खाली छ। प्रमोसन चाहिन्छ फिल्म चल्नको लागि होइन। अब हुन त धेरै फिल्महरू प्रमोसन भएर पनि फ्लप भएका कुराहरू छन्, नचलेको कुराहरू, नचलेको उदाहरण पनि हामीसँग प्रशस्तै छ, तर केही हदसम्म प्रमोसन पनि चाहिन्छ, पब्लिकहरूलाई थाहा हुनु पऱ्यो नि त फिल्म हलमा लाग्दैछ है भनेर होइन। त्यही भएर चाहिँ प्रमोसन चाहिन्छ। मेन कुरा त फिल्म हो, वर्ड अफ माउथ राम्रो चाहियो। वर्ड अफ माउथ राम्रो भयो भने जस्तो फिल्म पनि चल्न सक्छ। हुन त धेरै वर्ड अफ माउथ फेरि राम्रो भएको फिल्महरू पनि चलिरहेको छैन, त्यो पनि छ समस्या होइन। आजकल गाह्रो छ नेपाली चलचित्र क्षेत्रमा फिल्महरू चल्नको लागि। यहाँ दुई चारवटा देखेको छ। अहिले हामी जति पनि यहाँ चेक गरिरहेको छौँ कुनै फिल्म खासै बुकिङ देखिएको छैन। बमेलमा 1 बजेको, दमौलीमा खाली छ, ओसिसमा यो फिल्ममा मेन टक्कर छ, एकदम धेरै सबैभन्दा चुनौती यही फिल्मलाई छ, किनभने यो फिल्मसँग कुमारी फिल्म प्रदर्शनमा आउँदैछ आएको छ भने त्यसमाथि अब यतिखेर एक हप्ता अगाडि प्रदर्शनमा आएको आबाट आमा फिल्मले बक्स अफिसमा बबाल कलेक्सन गरिसकेको छ, एक हप्तामै फिल्म हिट भइसकेको छ। त्यही भएर सबैभन्दा बढी चुनौती यो रमिताको पिरतीलाई छ। अब हेरौँ यो दबाब बिच यो फिल्मले कस्तो कलेक्सन गर्छ, वर्ड अफ माउथ कस्तो आउँछ, त्यो हामी अब भोलि बेलुका पछिसम्ममा थाहा पाउनेछौँ। मिड टाउनमा 10:15को सो छ, रञ्जनामा 8:30को सो, सो पाएको छ, सो नपाएको होइन, सो छ। यहाँले दुई चारवटा बुकिङ भइरहेछ। बिग मुभिजमा 8:45को सो छ, 8:45को सो बिहानको अलिक ढिलो ओपन भयो, खाली छ बिहानको पहिलो सो। 3 बजे भयो, 2 बजे। राइजिङमा बिहान 8:30को सो छ, खाली छ, ठिकै छ। अब खासै बुकिङ देखेको छैन, एकदम कमजोर छ बुकिङ। अब हेरौँ भोलि कतिको बढ्छ, वर्ड अफ माउथ कस्तो आउँछ, भोलिको दिनमा बढ्छ कि बढ्दैन, त्यो हामी तपाईँलाई भोलिको दिन जानकारी गराउनेछौँ। हामी कुमारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ बुकिङ कस्तो भइरहेको छ। हिजोसम्म खासै देखिएको थिएन, अब आज हेरौँ। यहाँ वान सिनेमाजमा साँझ 5:45को सो फास्ट फिल्ममा गएको देखायो, बिहानको भन्दा पनि साँझतिरको। हेरौँ बुकिङ चेक गर्ने एकचोटि। सो राम्रो पाएको छ, 200 बढी सो छ नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा। राइजिङ मलमा 9 बजेको सो दुई चारवटा बुकिङ भइरहेछ। एपेक्स मलमा 12:15को सो खाली छ। बिग मुभिजमा 8 बजेको सो यहाँ अलिअलि बुकिङ देखिएको छ। 10:30को सोमा लभ स्टोरी फिल्म हो, अब चर्चा त निकै राम्रै छ, पब्लिसिटी पनि राम्रै गरेको हो, जताततै गएर फिल्मको प्रमोसन भएकै हो। गीत सङ्गीत यतिखेर डोको बुन्ने गीत 1 करोड बढीले हेरिसकेका छन्, सुनिसकेका छन्, चर्चा राम्रो छ। अब हेरौँ एक दुईवटा मात्रै भइरहेको छ। मिड टाउनमा बिहान 9:30को सो छ, दुई चारवटा भइरहेको छ। 12:05को सो अलिअलि भइरहेको छ। सिटी सिनेमामा 12:45को सो छ, एउटा भइरहेको छ। इलाइटमा 9 बजेको सो, सोको कुनै कमी छैन, 200वटा सो छ। जुन सोमा भन्ने हो भने त ओपनिङ त केही नभए 40-50 लाख ओपनिङ हुनुपर्ने हो होइन, तर एडभान्स बुकिङले छाटकाट अरू नै देखाएको छ। अब हेरौँ भोलिको दिन कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ अवश्य पनि। एक दुईवटा भइरहेको छ। यो फिल्म पनि वर्ड अफ माउथमा डिपेन्ड हो, 100% हो। साँझको सो फास्ट गएको छ, देख्न सक्नुहुन्छ, 70% अकुपेन्सी छ। अब बिहानको सो अलिक कमजोर देखेर साँझको सो भयो भने त दिउँसोको साँझ बुकिङ राम्रो लियो भने त अकुपेन्सी बढ्यो ठिक छ। जलमामा 10% अकुपेन्सी देखियो 8:45को सोमा भने 12 बजेको सो हेरौँ। नयाँ कलाकार हुनुहुन्छ फिल्ममा दिनेश राउत, एउटा यस्तो निर्देशक हुन् जसले लभ स्टोरी फिल्ममा चाहिँ एउटा रेकर्डै राखेका छन् भनौँ न। निकै चलेको छ लभ स्टोरी फिल्म दिनेश राउतले बनाएको फिल्महरू। सिनेमामा राम्रो अकुपेन्सी देखेको छ, सिनेमामा देख्न सक्नुहुन्छ 30% हाराहारीको अकुपेन्सी देखेको छ। वर्ड अफ पोजिटिभ फैल्यो भने फेरि लभ स्टोरी फिल्मले राम्रो कमाउन सक्छ है। नेपालमा अब नेपाली लभ स्टोरी फिल्म कमै मात्र छ, तर हामीले सैयारालाई हेर्ने भने बलिउडको फिल्मले त्यो फिल्म नेपालमा 11 करोड कमाएको थियो होइन। 11 करोड कमाउनु भनेको सानो कुरा होइन कुनै विदेशी फिल्मले। त्यही भएर राम्रो लभ स्टोरी भयो, वर्ड अफ माउथ पोजिटिभ आयो भने पक्कै पनि फिल्मले कलेक्सन गर्छ, त्यसमा दुई मत छैन। अब मेन कुरा वर्ड अफ माउथ कस्तो आउँछ भने सिभिल मलमा 11 बजेको सोमा जो यतिको देखिएको छ 10-15% अकुपेन्सी। वान सिनेमामा खाली नै छ। 12 बजेको सो हेरौँ, दिउँसो बढ्ने सम्भावना देखेको छ। अब हेरौँ कतिको देखिन्छ, कतिको बढ्छ, के हुन्छ। हामी तपाईँहरूलाई भोलि अवश्य जानकारी पक्कै पनि गराउनेछौँ। बिहान दिउँसो बेलुका अपडेट दिइरहनेछौँ फिल्मले कस्तो कलेक्सन गरेको छ। यो फिल्मको निम्ति पनि चुनौती एउटा पर्चा आमा र आमा हो होइन। दुइटै फिल्मलाई दुइटै फिल्म चुनौती छ भनौँ न। आमा र आमालाई पनि यो फिल्म अलिक चुनौती नै छ, किनभने यो फिल्मको हाइप ठुलो छ, पब्लिकहरूमा राम्रो हाइप देखेको छ। यहाँ 10 बजीको अकुपेन्सी छ एफक्युमा, 11:15को समय हेर्ने भए यहाँ पनि लगभग 10% माथि नै छ, बढ्न सक्छ। लभिङ मल 11 बजेको सो फास्ट गइसकेको छ भने बिहानको समय 10 बजीको अकुपेन्सी छ, 11 बजेको सो फास्ट गएको छ। फास्ट होइन, हाउसफुल आँटेको छ। अनि अब पहिलो दिन हो, पहिलो दिनमा आफन्त फ्यामिली सबैजना गएर फिल्म हेर्छन्, त्यसमाथि नयाँ कलाकार हो, साथीभाइदेखि लिएर सबै इष्टमित्र एउटै हलमा जम्मा भइसकेपछि हाउसफुल हुने नहुने कोही भएन। मेन कुरा भनेको अडियन्स हो, अरू पब्लिकले फिल्म हेरिदिनु पऱ्यो। भक्तपुरमा 8:30को सो हेरौँ कस्तो भइरहेको छ, खाली छ पुरै। 11:15को सो गजबले भएको छ, सोको कुनै उ छैन, यहाँ अलिअलि भइरहेछ। आइएनआईमा 7:30को सो अलिअलि बुकिङ भइरहेछ फाटाफुट्टा। आइएनआई विश्वज्योतिमा 8 बजेको सो छ, खाली छ। वान स्टपमा 8:30को सो छ, दुई चारवटा बुकिङ भइरहेछ। 11 बजेको हेरौँ वान स्टपमा यहाँ पनि दुई चारवटा देखिएको छ। सिडिसीमा, यो सिडिसी चलेन। फ्रेन्ड सिनेमा धरानमा 11 बजेको सो छ, खाली छ। सिटी स्क्वायरमा 8:30को सो छ, यहाँ दुई चारवटा बुकिङ भइरहेको छ। 11:15को पनि सो छ, खाली छ। एसटिएसमा 10:30को सो छ, खाली छ। अनि पाथिभरामा 11:30को सो छ, खाली छ। शुभकामना पनि 11:30को सो छ, एक दुईवटा भइरहेको छ। इटालीमा 8 बजेको सो छ, खाली छ। फ्रेन्ड सिनेमाजमा बुटोलमा खाली छ, 9 बजेको सो। डिम्याक्समा 11:45को सो छ, दुई चारवटा भइरहेको छ भने डिएममा 9 बजेको सो छ, खाली छ। विराट सिने भन्ने हलमा चाहिँ 11:30को सो छ, खाली छ। अब यिनीहरू त दिउँसोहरूको सो छ। बुकिङ कमजोर छ, कमजोर छ भन्दा फरक नपर्ला, बुकिङ कमजोर छ। अब हेरौँ भोलि कतिको बढ्छ। अब आज राति, आज पनि बाँकी नै छ समय, रातभरि बाँकी छ। भोलिको दिनमा कतिको बढ्छ, कस्तो हुन्छ, हामी तपाईँहरूलाई भोलिको दिन अपडेट गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले रमिताको पिरती र कुमारी फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। रमिताको पिरतीको एडभान्स बुकिङ निकै नै दयनीय देखेको छ, निकै कमजोर देखेको छ। यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। वर्ड अफ माउथ राम्रो आयो भने पक्कै पनि दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्न सक्नेछ। र उता कुमारी फिल्मको पनि एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। यो फिल्मको जुन किसिमको चर्चा र क्रेज भइरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर हो भन्दा फरक नपर्ला। दिउँसोको केही सोजहरूमा चाहिँ बुकिङ राम्रो पनि देखिएको छ। यसै कारणले गर्दाखेरि भोलि बिहान नभए पनि दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। न त यी दुईटै फिल्महरूलाई यतिखेर बक्स अफिसमा बब्बालको कलेक्सन गरेर पहिलो हप्तामा हिट भइसकेको चलचित्र आबाट आमाले निकै नै चुनौती दिने देखिरहेको छ। किनभने आबाट आमा फिल्मले भोलिको दिन पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखाइरहेको छ, किनभने त्यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति निकै राम्रो पनि भइरहेको छ। यसै कारणले गर्दाखेरि यी दुईटा फिल्मलाई चल्ने हो भने जसरी पनि वर्ड अफ माउथ पोजिटिभ ल्याउनै पर्नेछ। वर्ड अफ माउथ पोजिटिभ आयो भने पक्कै पनि कुनै दिनहरूमा पब्लिक सँगसँगै कलेक्सन पनि बढ्ने नै छ। साथीहरू, रमिताको पिरतीको भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गऱ्यो भने यो फिल्मको ओपनिङ लगभग त 5 लाखसम्म हुने सम्भावना देखिरहेको छ। अघि नै मैले भनिहालेँ, यदि वर्ड अफ माउथ पोजिटिभ आयो र दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्यो भने पक्कै पनि 5 लाखभन्दा माथि कलेक्सन जाने पनि देखिरहेको छ। उता कुमारी फिल्मको यतिखेर जुन किसिमको चर्चा छ, जुन किसिमको हाइप छ, गिनसगिनले जुन किसिमको चर्चा पाइरहेको छ र यो फिल्मले जुन किसिमको हलमा सोच पाएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको ओपनिङ 40-50 लाख त हुनुपर्ने हो, तर यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने त्यति नभएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको ओपनिङ लगभग त 10देखि 20 लाखसम्म हुने सम्भावना देखिरहेको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आइदियो, दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढिदियो भने पक्कै पनि यो फिल्मको कलेक्सन त्योभन्दा पनि माथि जाने सम्भावना पनि देखिरहेको छ। अब यो दुईटा फिल्महरूको भोलिको दिन वर्ड अफ माउथ कस्तो आउँछ, दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा कतिको ठुलो जम्प देखिन्छ, भोलि पहिलो दिन अफिसियली रूपमा दुईटै फिल्मले कतिको कलेक्सन गर्छ त्यो पनि चाहिँ हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलिबाट प्रदर्शनमा आउन लागेको रमिताको पिरती र कुमारी फिल्ममध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।